मूलवासी मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको दर्शन अगाडि बढिएको छ। किनकि राज्य सत्ताबाट हेपाइत छ। कुनै पनि राज्य सत्ताले हाम्रो किराँतीलाई मात्रै भनेर कुनै पनि राज्यबाट कुनै पनि आर्थिक सङ्कलन छुटाउँदैन, कुनै पनि बुद्धलाई छुटाउँदैन, कुनै पनि बुद्ध धर्मलाई छुटाउँदैन, कुनै पनि इसाईलाई छुटाउँदैन, कुनै पनि छुटाउँदैन। तिनीहरूको हिन्दू राष्ट्रको लागि हिजो 30 मान्नुभयो नि, त्यो सबै राज्य कोषबाट पैसा छुटिएको छ। जय मंगोल, जय मूलवासी। र सम्पूर्णमा आलाङ्ने सेवा सेमुना सेवारो झोरले छ्याजालो टाँसी धेले लासो प्यापुला तारेममा जोजो लोक्पा सेउखामा आलास्यो दाक्सु भन्दै तपाईहरुसँग समक्ष उपस्थित भएको छु। कुनै कमी कमजोरी भएमा तपाईहरुले मलाई माफ दिनुहुनेछ भन्ने म विश्वास र भरोसा गर्दछु। र जतिजनाले अहिले वाचिङ गरिराख्नु भएको छ र तपाई सम्पूर्णले लाइक कमेन्ट गरिराख्नु भएको छ, म अन्त्यमा हेर्नेछु र म विषयवस्तुतिर अब प्रस्तुत हुन चाहन्छु। सम्पूर्णमा कुनै कमी कमजोरी गल्ती भए सम्पूर्णले माफ गर्नुहोला। सेवा सेमुना सेवारो झोरले छ्याजालो टाँसी देले लासो फ्याफुला तारेममा जोजोलोक्पा सेउखाममा आलास्यो। र साथै सम्पूर्ण मेरो फेसबुक लाइभ च्यानलमा जोडिएर कमेन्ट सेयर गर्नुहुने, वाचिङ गर्नुहुने सम्पूर्णलाई मेरो मनमुटुदेखि मंगोल मायाले भरिएको जुझारु क्रान्तिकारी अभिवादन टक्राउँदै सम्पूर्णमा एक मुष्ट जय मंगोल भन्न चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल, जय भूमिपुत्र। र यसै सन्दर्भमा आज म उपस्थित भएको छु र महापुरुष, युग पुरुष, सम्राट, मंगोल पिता, नेपाली नेल्सन मण्डेला, दूरदर्शी नेता डाक्टर गोपाल गुरुङ ज्यूको मंगोल राष्ट्रवादको कारण आज विश्वभरिबाट देशभरिबाट जुर्मुराएर आफ्नो अस्तित्व, आफ्नो अधिकार, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो लिपि, आफ्नो भाषा, मौलिक अधिकारलाई सुनिश्चित पार्नका लागि आज तमाम 77 जिल्लादेखि विश्वभरि फैलिएका मूलवासी मंगोलहरू एकजुट भएर हामी अगाडि बढेका छौँ। त्यसो हुनाले चाहिँ हिजोसम्म हामीलाई शोषित, दमन, पीडित, छुवाछुत, तल्लो जात, माथिल्लो जात, भेदभाव, कामी, दमाई, सार्की, हामीलाई विभिन्न विभाजनमा चाहिँ हामीलाई यस्तो सूत्रहरू दिएर चाहिँ हामीलाई जहिले पनि खुट्टाको धुलो पैतालाको बनाएर यी 1495मा एन्टी भएका विदेशी साम्राज्यवादी हिन्दूवादी आर्य दाजुभाइहरू ग्वाटवालबाट ग्यावाली बाहुन र बनारसबाट फुइयाल बाहुन र काशी गङ्गाबाट गाईको पुच्छर समात्दै आउने रिज्जल अधिकारी बाहुनहरूले आज हाम्रो देशमा भर्खरको हिस्ट्री हो यो, समथिङ अहिले 523-24 वर्ष मात्रै हुँदैछ, तर उहाँहरू हाम्रो देशमा भित्रिएर चाहिँ हाम्रो एसियाको भूभागमा यति राम्रो कन्ट्री देखिसकेपछि हाम्रो पिता पुर्खाहरू सम्पूर्ण सोझो साझा इमान्दारी, आफ्नो वफादारी, निर्भीकताको साथ आफ्नो देशलाई सञ्चालन गर्दै आफ्नो पुर्खाहरूले जगेर्ना गर्दै अगाडि बढिरहेको देख्दाखेरि ती ककसियन रसियाबाट लखेटिएका विदेशी साम्राज्यवादी हिन्दूवादी आर्य दाजुभाइहरू होसियार, म पहिला कुरा होसियार भन्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूको अत्याचार अब पुगिसक्यो, मंगोलहरूले बुझिसक्यो है। त्यसो हुनाले चाहिँ के अरे यो हाम्रो देशमा पुर्खाहरूको सिधापनको फाइदा उठाउनका लागि जोगीको भेष, विभिन्न साधुको भेष गर्दै सम्पूर्ण इन्डियाबाट हाम्रो देश नेपाल मातृभूमि नेपालमा छिरेका 1495मा 1495 हाम्रो देश भित्रिएका यिनै आर्यन ब्राह्मण दाजुभाइहरू हुन् र हाम्रा सोझा साझा पिता पुर्खाको ध्वस्त गरे। यिनीहरूले घाँस माग्यो, बाँस माग्यो। हाम्रो पिता पुर्खा सोझा थिए, माया थिए, दया थिए, दयालु थिए। त्यसो हुनाले चाहिँ उहाँहरूले चाहिँ बाँस माग्यो विदेशी साम्राज्यवादी हत्याराहरूले, तर हाम्रो पिता पुर्खा सोझो थियो, इमान्दारी थियो। इमान्दारीको साथ उहाँहरूलाई बाँस दियो। बाँस दिँदा दिँदै घाँस दिनु पर्यो, घाँस दिँदा दिँदै एसियाको भूभाग देख्दा म लोभ लाग्यो, माया लाग्यो। तर विदेशीहरूको यस्तो षड्यन्त्र के थाहा हाम्रो पिता पुर्खालाई, के थाहा?
माया थियो, दया थियो, तर उहाँहरूलाई बाँस पनि दियो, घाँस पनि दियो, शरण दियो। शरणको मरण यिनीहरूले नै पारो। यो सत्य इतिहास बोल्छ। त्यसो हुनाले चाहिँ हाम्रो पिता पुर्खाको निर्मम रूपमा 1559मा सर्वप्रथम लिकलिको गोर्खाको घले राजाको टाउको छिनालेर यिनीहरूले चामलमा त्यो नै हाम्रो लिकलिक घले राजाको खुनलाई मुछेर विजय दशमी घोषित गरे। विजय दशमी घोषित आज एउटा खाते डाका कुन चाहिँ हो त्यो देश निकालाउनु पर्छ। यो चाहिँ झन्डा जलायो, यहाँ जलायो, त्यहाँ जलायो होइन, ग्याल्जेन दोर्जे भाइले भनेर विभिन्न यिनीहरूको मुटु फुटेछ, मुटु फुटो, यिनीहरूको मुटु फुटो होइन। तर आजसम्म मिडियाले देखिरहेको थिइनस् बर्माडो, धन्यवाद, सल्युट छ तिमीहरू मिडियाहरूलाई आज चाहिँ है। बल्ल मंगोल भनेर आज चिनी छैन, अब चिन्छस् मंगोल कसरी चिन्छस्, अब चिन्छस् के हो मंगोल, अब चिन्नेछौ तिमीहरूले। यसलाई देश निकाला गर्नुपर्छ, यसलाई गोली हान्नुपर्छ, यसलाई गोली ठोक्नुपर्छ। ठोकेर देखा त, हिम्मत छ भने ठोकेर देखा। तँसँग प्रशासन छ, तँसँग न्याय छ, तँसँग कानुन छ, तँसँग वकिल छ, तेरो अदालत सबै छ, सम्पूर्ण कुरा छ भनेर ल देखा र देखा त लु, अब देखा। यो मंगोलहरूले यो हातमा दही जमाएर बस्दैन अब, बुझिस्, याद गर। यो मुखमा पट्टी बाँध्दैन अब, याद गर। सत्यको कुरा वकालत गरेर हिँड्दाखेरि तिमीहरूले अत्याचार गर्छस् भने फुल खरानी होलास् नेपालबाट। अब तँहरूलाई च्यालेन्ज हो यो। I want to challenge you everything Aryan people. किनकि तँहरूले किन यत्रो साह्रो घमण्ड देखाउँछस्? म भन्न चाहन्छु, हाम्रो पिता पुर्खालाई गोर्खाको लिकलिको घले राजालाई कसरी ठुन्काइस्? पृथ्वीनारायण शाहले ठुन्का, दरबेशाले ठुन्काएको त्यो अवस्थामा के पाण्डे छ एउटा, नारायण अर्याल छ त्यहाँनिर ठुन्काउने होइन, ठुन्काएर त्यहाँदेखि हाम्रो लखन थापा मगरलाई ठुन्काइस्, श्री प्रसाद गुरुङलाई ठुन्काइस्, अनि जननायक रामप्रसाद राईलाई ठुन्काइस्, अनि त्यहाँदेखि रत्नकुमार बान्तावालाई ठुन्काइस्, अनि त्यहाँबाट रामली हाङ रिदमलाई पनि ठुन्काइस्, सिरजुङा थेबेलाई पनि जङ्गलमा पुऱ्याएर मारिस्। यत्रो गर्दा गर्दा हामी अब सधैँ दिन तिमीहरूको हेरिराख्नु पर्ने। अनि आज लोकतन्त्र डेमोक्रेसी भएको देशमा हिजो राणा शासन जस्तो तैँले चलाउनु खोजेको छस् तिमीहरूले, अब त चल्दैन भाइ, यो अब चल्दैन दाजुभाइ हो तिमीहरूको। यो नेपाल मूलवासी मंगोलको हो। हिजो भन्दै थिइस् एकजना खाते कुन चाहिँ, यसको नाम मैले टिप्न भुलेँ फेसबुकमा, एउटा फतौरी छ नेपालमा झन्डा जलायो, यसलाई देश निकाला गर्नुपर्छ, गोली ठोक्नुपर्छ। अनि एउटाले भन्दै थियो डाक्टर गोपाल गुरुङ विदेशी हुन्, तँहरू ओरिजिनल विदेशी होस्, डिएनएले पत्तो लगाइसकेको छ। 1 करोड 10 लाख वर्ष अगाडि उत्पन्न भएको हड्डी दाँतमा बङ्गारामा लेखिएको अहिले त्यही विश्वविद्यालयमा रामपितक भनेर बाँधेर राखेको तँहरू होइनस्। पाल्पाको दोभानमा इतिहास छ, विश्व वैज्ञानिकले प्रमाणित गरेको चिजहरू हुन्। त्यसो हुनाले चाहिँ तँहरूले इन्डियाबाट आउँदाखेरि एउटा झन्डा लिएर आएको सम्पूर्ण हाम्रो केन्द्रीय वरिष्ठ नेता संयोजक बिरलाल बालहाङज्यू लगायत हाम्रो अमित याकाज्यू लगायत शक्ति चामलिङज्यू लगायत दिनेश बान्तावाज्यू लगायत हाम्रो चाहिँ केन्द्रीय वरिष्ठ नेता लगायत पत्रकार र संचार विभागका प्रमुख जीवन मंगोलज्यूले इतिहास प्रमाणित दिइसकेको छ। त्यहाँभन्दा प्रमाण तिमीहरूलाई के चाहियो? अनि हामी डाक्टर गोपाल गुरुङको चाहिँ हामी के अरे वाली गोठा र झोले अरे डाक्टर गोपाल गुरुङ भनेको नेपालका दुई चारजना आँखा चिम्सेहरू होलान् तपाईँहरूको झोले खोले खाने दासी जुठो हड्डी चुस्नेहरू, तर त्यो नसोच। अब हामीले तिमीहरूको करतुत एक एक बुझिसकेका छौँ, भण्डाफोर गरिसकेका छौँ। उहाँ नै महापुरुष, सम्राट, युग पुरुष, नेपाली नेल्सन मण्डेला, दूरदर्शी नेता डाक्टर गोपाल गुरुङले महेन्द्र वीरेन्द्रको पालोदेखि चुनौती दिएर आएका राजा फ्याँक्नुपर्छ यो देशमा, राष्ट्रपति आजीवन बनेर बस्नुहोस् भनेर 2052 सालमा डाक्टर गोपाल गुरुङज्यूले निवेदन राजालाई राजदरबारमा गएर बुझाइएको छ। राज पहिला नेपालको लोकतन्त्रवादी भनेको नेपालको इतिहासमा पहिलाचोटि भनेको डाक्टर गोपाल गुरुङ हुनुहुन्थ्यो। तिमीहरूको राजा साजा गयो, राजा ल्याउने कोसिस नगर। अब राजा ल्याउने कोसिस गर्यो भने देश तिमीहरूलाई मंगोल नेसनल अर्गनाइजेसनले कहिले पनि मार्ने काट्ने गोली ठोकेर उडाउने भनेको छैन, तर मात्रै हाम्रो खोसिएको अस्तित्व हामीलाई चाहियो, हाम्रो अधिकार बिना हामी बाँच्न चाहन्नौँ।
अब हाम्रो देश हामीलाई चाहिन्छ भनेर हामीले कुरा आवाज उठाएका छौँ र हाम्रो महापुरुष युग पुरुष अमर डाक्टर गोपाल गुरुङले यही दिनुभएको छ। हामीले 5 क्रान्ति लिएर हिँडेका छौँ। राजनीतिक, शैक्षिक, सामाजिक, आर्थिक, धार्मिक, संस्कृति क्रान्ति लिएर हामी हिँडेका छौँ। यो संस्कृति, यो 5 क्रान्तिमा हामी अडिट हुनेछौँ। यो ज्यान मर्न तयार हुन्छ, तर यो क्रान्ति लिएर छाड्छौँ। मङ्गोलले राष्ट्र चलाउँदैन भनेर फुरफुर कसैले नगरे हुन्छ। यस्ता एनिवेहरू धेरैवटा न्यु वेहरू छ हामीसँग, याद गर्नुहोस्। तपाईँहरू अहिले ग्याल्जेन दोर्जे भाइले एउटा झन्डा जलाउँदा तपाईँहरूले यतिसम्म तपाईँहरूको हटहटे भयो हो। यो दिन हामीले पर्खेर बसिरहेको थियौँ, तर हाम्रो कुनै पनि सङ्गठित रूपमा चाहिँ उहाँलाई यसरी जला भनेर दिएको होइन, उसको नैसर्गिक अधिकारको कुरा हो। उहाँले के झन्डा जलाउँदामा तिमीहरूलाई त्यत्रो ठुलो आपत्ति भयो होइन त? ग्याल्जेन भाइले झन्डा जलाउनुभन्दा अगाडि एउटा न एउटा चाहिने तपाईँको चाहिने राष्ट्रकवि भन्ने माधव भन्ने एउटा चाहिने के अरे छ नि तपाईँहरूको, त्यो माधव भन्ने एउटा मरो नि तपाईँहरूको होइन? माधव प्रसाद घिमिरे भन्नेले एउटा राष्ट्रकवि भन्नेलाई कतिजनाले त्यो मलामी जाँदा त्यसको सोलामाथि त्यही साम्राज्यवादी हिन्दूवादीको झन्डा ओढाएर सोलामा जलाउने को तँहरू होइन? त्यतिखेर तेरो कुरा कहाँ आएको थियो? त्यो सबैलाई गोली हान पहिला, म तँहरूलाई चुनौती दिन्छु पहिला। आज एकजना मङ्गोलले झन्डा जलायो भन्दा तिमीहरूलाई यत्रो आपत्ति किन? अनि देशको त्यस्तो ठुलो गरिमय पद संविधानशील ठाउँमा बस्ने प्रधानमन्त्री जस्तो केपी शर्मा ओलीले तेह्रथुममा गएर आफ्नो सार्वभौम सत्ता स्वाधीनता राष्ट्रको चाहिँ म्याप बनाएर केक चोट चोट काटेर कप्ल्याक कप्ल्याक खाँदा कहाँ मरेको थिइस्? ओ गुन्डा हो, ओ हतेरा हो, ओ चोर डाका हो। I want to challenge you everything Aryan people. Success open challenge. I talk to with me lecture to lecture on the ground. म तँहरूसँग जस्तो सुकै भन् च्यालेन्ज गर्नु, म त्यो टुडी खेलमा उत्रिन्छु। अब म मात्र होइन, मेरो पछाडि हेर लाखौँजना मान्छे छ आज भने हामीसँग आज हजारौँ लाखौँ हामीसँग मूलबासी मङ्गोल छ। प्रत्येकजनाको रिलेसन कहाँसम्म छ याद गर। तँहरूलाई थाम्दैनस् अब, तँहरू हाम्रो खुट्टाको बाल मात्रै होस्, जति सुकै जति खोक्न। अब मङ्गोल जागेको हिजो तिमीहरूले हामीले नबुझ्दाखेरि विदेशमा हाम्रो दाजुभाइ राम्रा राम्रा पढालेखालाई अन्तर्राष्ट्रियमा सम्झौता गरेर गोर्खा पल्टनमा भर्ती गरेका छस्, रोल्टी मजाले लिएर खाँदैछस्। एउटा नाकाबाट 3 लाखदेखि 3 करोडदेखि 12 करोड आउँछ, त्यो पैसा कहाँ आउँछ? खोइ छानपिन, खोइ छानपिन। अनि हामीलाई आज पाइलै पछि पुग्नै नपुग्ने आफ्नो मातृभूमिको कर ट्याक्स उठाएको छस्, खोइ त्यो पैसाको निगरानी गरेको? हिजो त्यही एयरपोर्टमा एउटा मात्रै हाम्रो नेपालमा इन्टरनेसनल त्रिभुवन एयरपोर्ट छ, त्यो ठाउँमा गोरे भन्ने खातेले, गोरे भन्ने बाहुनले 33 किलो सुन तस्करी गर्दा कहाँ कहाँसम्म को कोसम्म डिएसपी डिआइजी मन्त्रीसम्म परेका थिइस्, त्यसलाई खोइ कारवाही? हाम्रो नेपाली चेली नेपाल आमाको छोरीहरूमाथि कतिजनाले बलात्कार गरेर मारेछस् मुजी हो भन्। अब तिमीहरूसँग चाहिँ पछाडि हट्नेवाला चाहिँ छैन। अब बुझिस्? म चाहिँ छातीमा गोली थ्याप्छु, लाखौँ गोली आत्मासँग सङ्घर्ष गर्छु, बुझिस्? अब चाहिँ I don't not go back, open to open challenge, बुझिस्? तँहरूले आज एउटा झन्डा जलाउँदा त्यो चाहिँ नि ज्ञानेन्द्र शाहले एउटा केक बनाएर नेपालको झन्डा काट्दाखेरि कहाँ थिइस्? खायो त कप्ले कप्ले, किन आवाज उठेन? आज एकजना मङ्गोललाई मार्नको लागि भन्छस् भने उसको पछाडि करोडौँ मान्छे छौँ आज, बुझिस्? हामी नैतिक, भौतिक, आर्थिक सबैले सहयोग गर्छौँ। त्यो मङ्गोलमाथि बिना रया 11 जनालाई थुनेको छ, बिना शर्त रिहा गरिनेछ भने तिमीहरूले अब यो जिम्मेवार लिनुपर्छ। अब याद गर, मार्ने र काट्ने भन्दा तिमीहरूसँग अरू केही पनि छैन। तिमीहरूको जाल, तिमीहरूको माकुराको जाल सबै हामी मङ्गोलहरूले बुझिसकेका छौँ। अब याद गर, बुझिस्? तिमीहरूको माकुराको जालमा कुनै पनि मङ्गोलहरू पस्ने छैन। दुई चारजना पस्ने झोलेहरूले हामीलाई केही खेच्नेवाला छैन। कुनै डन हुँ भनेर राष्ट्रवादको कुरा गरेर कुनैले च्यालेन्ज नगरे हुन्छ। नेपाल राष्ट्र मङ्गोलको बन्नेवाला छ।
ढुङ्गामा लेखेर राख, अब ढुङ्गामा लेखेर राख, यदि भएन भने यो जिब्रो निकालेर त्यो टुँडी खेलमा पोलेर खा, बुझिस् कसरी बन्छ तिमीहरूको चलखेल कहाँदेखि कहाँसम्म छ तिमीहरूको अन्तर्राष्ट्रियसम्म भन्ने त्यो पनि हामीले एक एक ओइ पत्तो लगाएको छौँ, बुझिस्। अब 77 जिल्लाको मूलवासी मंगोलहरू बिउजेका छन्, हिजो सुतेका थिए, जगाउने उहाँ नै महापुरुष अमर डाक्टर गोपाल गुरुङ हुनुहुन्छ। उहाँलाई म सल्युट गर्छु। कसैले विदेशी साम्राज्यवादी विदेशी भतुवा भनेर भन्छस् भने त्यो भतुवा होस् पहिला नम्बर 1 मा। हामीलाई आज हिजो खर्पने, पाखे, स्वाखे, डोके, भुस्तिक्रे हामीलाई जनजाति आदिवासी मतवालीको बिल्ला भिराउनु तैँहरू होइनस्। आज त मूलवासी हुँ त भन्दैछस् त। मूलवासी भनेको के हो? सम्पूर्ण मंगोलहरूले बुझ्नु होला। हामी पहिला कुनै जातीयता कुरा गरेको छैनौँ, जातीयता कुरा गर्दैनौँ, हामीले मात्रै वर्णको कुरा गरेका छौँ। वर्ण, यो मेरो फेस हेर, पहिला कुनै पनि हामी चिम्से थेप्चेहरू भनेको वर्णले मंगोल हौँ। ह्युमन राइट्स भनेको के हो? ह्युमन राइट्स विश्व मानवले पुष्टि गरेको तीनटा वर्णको मान्छे छ संसारमा, तीनटा वर्णको मान्छे छ। ह्युमन राइट्स भनेको के हो? तीनटा वर्णको मान्छे छ। हामीलाई नेपालमा विदेशी साम्राज्यवादी हिन्दूहरूले हाम्रो संस्कार संस्कृति लिपि भाषा पुर्खा मारेर हाम्रो सबै दबाएर सिंहदरबार जलाएर हाम्रो इतिहासलाई ध्वस्त बनाएर हिन्दू महात्मा तिमीहरूको राणा शाह भट्टराई कोइरालाको इतिहास पढेर कोही बाटो हुनेवाला छैन। पढ्नुहोस्, अगाडि बढ्नुहोस्, डाक्टर गोपाल गुरुङको किताब अनि डाक्टर गोपालको दर्शनमा छिर्नुहोस्, अनि मात्रै मान्छे बन्न सक्नुहुन्छ तपाईँहरू। हामी माथिको अन्य अक्षर कसले बनायो चार जात 36 वर्ण साझा फुलबारी भनेर? कसले भनेको 36 वर्ण साझा फुलबारी? कहाँ छ चार जात? ह्युमन राइट्स भनेको विश्वमा तीनटा किसिमको मान्छे छन्, तीनटा किसिम भनेर हाम्रो नेपालमा विदेशी साम्राज्यवादीहरूले हाम्रो लिपि धर्म संस्कार संस्कृतिलाई मासेर हामीलाई राणा शाह भट्टराई कोइरालाको इतिहास झुट्टो इतिहास पढाएका छन्। त्यो इतिहासमा कहिले पनि हाम्रो पुर्खा भेटिँदैन, हाम्रो इतिहास भेटिँदैन। त्यसो हुनाले तपाईँहरूले पढ्नुहोस् डाक्टर गोपाल गुरुङको इतिहास, अनि हामीलाई चार जात 36 वर्ण साझा फुलबारी बनाएर एक आपसमा भिडन्त मरन्त सबै थोक गोली ठोक्ने काम अहिलेसम्म हाम्रो शिरमाथि बसेर छातीमा गोली हान्ने तिमी नै साम्राज्यवादी हिन्दूवादीहरूको अन्त्य अब हुँदैछ। अन्त्य गरेर छाड्छौँ। सक्छस् भने निक्ली, म आउँछु, आउँदैछु मेरो राष्ट्रभूमिमा, मङ्गोल भूमिमा। च्यालेन्ज गर्छु तिमीहरूसँग। कस्तो खालको table talk with me, with that not go back, everything talk to with me, lecture to lecture, open the ground, challenge to challenge, you know understand me? त्यसो हुनाले चाहिँ तपाईँहरू ह्युमन राइट्स भनेको तीनटा किसिमको छ, तीनटा किसिमको मान्छे वर्ण हो, कुनै जात जातिको कुरा गरेको छैन। हामी चिम्से थेप्चेहरू भनेको मंगोल हौँ। हामीलाई राई, लिम्बू, गुरुङ, मगर, तामाङ, कोचे, मेचे, थामी, कामी, सार्की, दमाई, कामी इत्यादि भनेर हामीलाई चिन्दैन। विश्वले चिन्ने भनेको हामीलाई मंगोल भनेर चिन्छ। अनि मंगोलियनबाट आएको अरे, कहाँको मंगोलियन? तेरो बाबुहरूले सबैले भनेको छ, विज्ञ भयो सबैले भनेको छ, एउटा चाहिँ के अरे अमेरिकामा राजदूतावासले हामीलाई इन्डियाको मुसलमानले लखेटेर ज्यान जोगाउन हामी नेपाल पसेका हौँ, हामीलाई यिनै दाजुभाइ किराँतीहरूले बास दिनेको हुन् अनि बाँचेको हौँ भनिरहेछ त तेरो बाउ। अझै प्रमाण के के चाहियो तिमीहरूलाई? अनि तिमीहरूको पिता तिमीहरूको सन्तानले हिजो जसरी गर आज त्यसरी नै हामीले पेल्नु खोज्छौ। यो 21 सेन्चुरी हो। कमिङ जेनेरेसनको लागि हामी जस्तो सुकै चुनौतीको साथ तिमीहरूसँग लड्न तयार छौँ, मर्न तयार छौँ, यदि चाहन्छौ भने मार्न पनि तयार छौँ। तर तिमीहरूको रुखको टुप्पा काट्दैनौँ हामी, तिमीहरूको जरा पल्टाएर भस्म खरानी बनाउँछौँ, अब याद गर, बुझेस्? तर तिमीहरूलाई मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपालको दर्शनले तिमीहरूलाई कुट्ने, मार्ने, भाला हान्ने, सिद्ध्याउने, यो देशबाट लखेट्ने काम गरेको छैन। बस्ने र बाँच्ने अधिकार दिएको छ। त्यो देशमा अब मंगोलले राज्य चलाउनु पर्छ, त्यो देश हाम्रो हो, त्यो देशमा उत्पन्न भएको हामी इन्डिजिनियस पिपुल हौ, त्यो माटोसँग सम्बन्ध भएको मान्छे हौ, हामी मान्छे हौ। आज तिमीहरूले लाखा पाखा बनाएर हामीलाई मारेर अझै तिमीहरूको चाहिँ राणा शासन चाहिँ पञ्चायत शासन तिमीहरूको चाहिँ चलिरहेको छ भने अब तिमीहरूको अन्त्य हुने दिन निश्चित छ। ढुङ्गामा लेखेर राख, म तिमीहरूलाई यहाँबाट च्यालेन्ज गर्छु आज फेसबुक लाइभबाट, बुझ्यौ? हो, त्यसो हुनाले चाहिँ हिजो आज तपाईँहरूले एकजना हाम्रो ग्यालजेन दोर्जे भाइले इतिहासमा रकेटेर चाहिँ एउटा सङ्घ बनाइएको छ। भिटे जलो के भयो? त्यो टालो हो, त्यो अराष्ट्रिय तत्त्व हो, अराष्ट्रिय झन्डा हो। त्यो कुनै पनि देशको सम्पूर्ण जनतालाई प्रतिनिधित्व गरेको झन्डा होइन भनेर चाहिँ हामीले प्रमाणका साथ आज बोलिरहेका छौँ र विश्व मानव अधिकारले बोल्नेछ। त्यो चाहिँ तिमीहरूको चन्द्रमुखी र चन्द्रवंशी तिमीहरूको राजाको प्रतिनिधित्व गरेर तिमीहरूको हिन्दूलाई मात्रै जगाएको त्यो झन्डा जलाउँदा के भयो? सलट छ दर्जे भाइ, don't worry, तिम्रो साथमा करोडौँ नेपाली जङ्गल मङ्गोलहरू छ। अब तिमीलाई के चाहिन्छ? आर्थिक, भौतिक, नैतिक ज्यान सबै दिन तयार छ आज। तर त्यो हिजो बुद्धलाल भन्ने कहाँ गयो? बुद्धलालको साथीहरू किन हिजो चुप मौन कहाँ सिक्किमतिर बग्यो थियो? किन? प्रतिनिधित्व राष्ट्रको जनताको प्रेमी भएर त्यस्तै हो। मर्छ भने पहिला प्रतिनिधित्व गर्ने नैकै मर्नुपर्छ अनि जनतालाई मार्नुहोस्, होइन भने हिजो विज्ञप्ति देखे तपाईँहरूको टेलिफोन मार्फत प्रेम दिक्पाले के बोलेको छ, थमन बुढाले के बोलेको छ? हिजो त थियो नि त, ऊ पनि मङ्गोल नेसनल अर्गनाइजेसन भित्र थिएछ त, त्यहाँबाट उनीहरूलाई नकआउट गर्दा आज कमी कमजोरी भएको गल्ती थियो, तर महसुस गरेर त्योसँग लड्नु नसक्ने लमुते मुतु हो। हामी मुत्दैन मुज्यो, मार्छस् भने मार, हामी मुत्नेवाला छैन, बुझेस्? हामी त्यो भाइलाई जगाउन सक्छौँ र ज्यान दिन सक्छौँ, र ज्यान लिन्छ भने तिनीहरूको ज्यान लिन सक्छौँ। पहिला एकजना मङ्गललाई छोएर दिएका, गोली ठोक्छु भने ठोकेर दिएका, अब यो हातमा दही जमेर बसेको छैन। यात्रा होस् गुन्डा हो, ओ ज्यानमा हो, ओ गुन्डा, ओ राष्ट्रघाती, ओ देशद्रोही, ओ साम्प्रदायिक आर्य कुकुर हो, तिमीहरू मुजी राष्ट्रघाती देशद्रोही हो कि होइन भन्। म तिमीहरूलाई प्रमाण दिन्छु, एक एक प्रमाण दिन्छु, याद गर। 2053 सालमा महाकाली सन्धि गर्ने को को हो भन्। 2053 सालमा प्रधानमन्त्री शेरबहादुर डाका थियो कि थिएन? त्यो अवस्थामा माधव नेपाल, केपी शर्मा ओली, पशुपति शमशेर जवरा, डाक्टर प्रकाश लोहनी, रामचन्द्र पौडेल हो कि होइन? महाकाली सन्धि गरेर बेच्ने नेपाललाई टुक्राउने गुन्डा हो, ए मुजी हो भन्। यसको कुरा खोइ कहाँ लग्यो? हिजो 10 वर्ष जनयुद्ध गरेर म यो देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने त्यही प्रचण्ड र बाबुराम डाक्टर बाबुराम भट्टराई हो कि होइन? देशको स्विजरल्यान्ड कहाँ बनायो? आज विदेशको अन्तर्राष्ट्रिय विदेशको ब्याङ्कमा करोडौँ पैसा लुकाउने तै गुन्डाहरू होइनस्। ओ ज्यानमा र हत्या तै प्रचण्डले बोलेको होइन 5000 मारेको भनेर त्यसलाई खोइ कारबाही गरेको। हिजो लिम्पियाधुरा कालापानी दार्चुला टुक्राएर बेच्ने को हो? हिजो भन् महाकाली सन्धि गर्ने को हो? त्यसलाई किन कारबाही गर्दैन सुजी हो? भन्, अब भन्। अनि एउटा कपडाको टुक्रालाई चाहिँ के अरे जलायो भन्दैमा त्यहाँनिर लुकेको कुरा छ। तिमीहरूलाई जलाउनु मात्रै होइन, फोटो जलाउनु मात्रै होइन, तिमीहरूलाई एक एकजना टुडी खेलमा लिएर झुन्डाएर तारा हान्नु सक्ने क्षमता हामीसँग छ, याद गर। यो इतिहासले रचेको छ। आज तिमीहरूले मूलवासी मङ्गोलको पाइलै पछि पुग्नै नसक्ने, कपालले पुग्नु नसक्ने कर तिर्ने, हिजो भाटभटेनीले 81 करोड तँहरूले कर उठाउने भनेको थिइस्, आज कसरी लुको त्यो? किन लुको? मङ्गोलहरूले एउटा व्यवसाय बिजनेस गर्दै गयो भने त्यसलाई कसरी ढाल्नुपर्छ राम्ररी तिमीहरूसँग त्यो क्षमता छ, तिमीहरूसँग पोलिटिकल छैन। भाटभटेनी 81 करोड भनेको कति हो? 81 करोडमा त्यसको बिचभित्र कति गयो होला? किन चुप छ आज? अब मङ्गोलहरू जाग हो, तपाईँहरूले यतिसम्म गर्नुभएको छ। महाकाली सन्धि गर्नेलाई पहिला ज्यान मार, त्यसलाई सजाय दे। नेपालको राष्ट्र बनाएर राष्ट्रलाई केक काट्नेलाई सजाय दे, झन्डा बनाएर केक काट्नेलाई सजाय दे। माधव प्रसाद भन्नेलाई चाहिँ माधव घिमिरेलाई झन्डा त्यसको छाती मोडाएर जलाएको छ, त्यो मलाई हामीलाई गोली ठोक। अनि सिक्किमबाट आएको अरे, दार्जिलिङबाट आएको अरे, हामी शरणार्थी अरे, तँहरू कहाँबाट आएकोस्? दार्जिलिङ कसको थियो पहिला? पूर्वको टिस्टामा पुग्ने यी नै हाम्रो पुर्खाहरू थिए, पश्चिमको काँगडा पुग्ने हाम्रै पुर्खा थिए, विश्वको बहादुरी हाम्रै पुर्खा थिए। पहिलो वार दोस्रो वार लडेर बहादुरी भएको छ। अब विदेशमा बेचेर रोयल्टी खाएर हाम्रो रेमिटेन्स खान्छु भनेर नचित्ता कति दिन खाँदो रहेछस्? अबको 7 देखि 10 वर्ष खालास्, त्यस पछाडि नेपाललाई समृद्धि कसरी बनाउनु पर्छ हामीलाई थाहा छ, आफ्नो घर बनाउनु हामीलाई राम्ररी थाहा छ, याद गर, बुझेस्? तिमीहरूले झन्डा जलाएको विषयमा त्यसरी त्यो 1950 को सन्धि खारिज गर्ने पनि भोलि मङ्गोले नै हो, याद गर। तँहरूले केही खान सक्दैनस्।
इन्डियाका हिन्दूवासीले ख्यास्न केही पनि सक्दैन, तेरो पोलिटिकल त्यहाँबाट आउँछ होला, त्यो अर्को छ नस्लवादी अर्को, अनि एमसिसी लिएर भित्राउँछु भन्छ। देखा त अब तँहरूसँग नि हिजो 10 वर्ष जनयुद्ध गर्दाखेरि तिमीहरूले आज रुकुममा हान्ने, 6 महिना पछाडि ताप्लेजुङमा हान्ने, 7 महिना पछाडि काठमाडौँमा हान्ने, 8 महिना पछाडि झापामा हान्ने भनेर तिमीहरूको एउटा म्याच रेडी हुन्थ्यो, तिमीहरूको एउटा चाहिँ नि हो यो कुराले हान्थ्यो पहिला भने, तिमीहरूको यो प्लान हुन्थ्यो भने अबको मङ्गोलले 77 जिल्लाबाट हरेक जिल्लामा 75% मङ्गोल छ। एकैचोटि तिमीहरूको एक एक 77 जिल्लामा एकैचोटि हानेको दिन तिमीहरूको के हुन्छ हालात, यो सोच पहिला याद गर। I want to challenge you Aryan people. तिमीहरू भगौडा हो, प्रमाण बोलेको छ, इतिहास बोलेको छ, अन्तर्राष्ट्रिय बोलेको छ, तिमीहरूको डिएनए बोलेको छ। आज हामीलाई तिमीहरूले चाहिँ त्यहाँको मूलवासी मङ्गोल हो, त्यहाँको मूलवासी हौ अनि हामी मङ्गोल हौँ भन्दाखेरि तिमीहरूलाई कतिसम्म तिमीहरूको चित्त दुखेको छ हट्टटे। किन तिमीहरूलाई मार्ने, कुट्ने, काट्ने, देशबाटै भगाउने भनेको त होइन नि हामीले, र हाम्रो दर्शनले दिएको छैन नि त। तिमीहरूलाई त बस्ने र बाँच्ने अधिकार दिएको छ। त्यो देशको मूलवासी मङ्गोलहरूले अधिकार चलाउनु दिएको चलाउनु पर्छ भनेको हो। अब तिमीहरूले यतै मास्ने उतै मास्ने हरेक दिन तिमीहरूले चाहिँ तिमीहरूको क्रियाकलाप एक एकजना तिमीहरूलाई जेल हाल्नु पर्यो भने नेपाल अधिराज्यमा जेलले थाम्दैन। तिमीहरू त्यस्तो हत्यारा छौ, तिमीहरू त्यस्तो गुन्डा छौ, तिमीहरू डाका छौ, हत्यारा हो तिमीहरू हो। त्यसो हुनाले तिमीहरूले कतिसम्म गर्दाखेरि अब जहिले पनि हात बाँधेर पट्टी बाँधेर मङ्गोलहरू बस्नेवाला छैन। यो 21औं शताब्दी हो। अबको दिनमा मङ्गोलले राष्ट्र लिन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यस्तो चिज हो, कुनै कसैलाई एउटा किरा फटेङ्ग्रा पनि मार्दैन। उसले आफ्नो राष्ट्र स्वाधीनता स्वाभिमानको लागि वैचारिक क्रान्ति गरेर हिँडेको छ, कहिले एउटा किरा मार्दैन। हिजो 2074 सालमा चैतको 26 गते तिनै श्रीनिवास आचार्य भन्नेले मङ्गोल भिजन बनाएर, Mongol national organisation vision army बनाएर आफ्नो छातीमा गोली हानेको देख्नु भएको छ कि छैन? मङ्गोल दाजुभाइ हो, मङ्गोलप्रतिको कत्रो दुश्मन छ। ल भन्नुहोस्, तपाईँहरू बुझ्नुपर्छ कि पर्दैन? किन कानमा तेल लाएर बस्नुहुन्छ? किन विदेशीको झोले बन्नुहुन्छ? नबन्नुहोस्। तपाईँहरू मान्छे बन्नु छ भने आफ्नो राष्ट्र स्वाधीनता बचाउनु पर्छ। नेपाल आमाको सच्चा सबुत हो भने उठ्नुहोस्। हिजो आज विभिन्न राष्ट्रबाट चाहिँ हाम्रो नेपाली मङ्गोलहरूको लास रातो बकसमा जान्छ भने अब मर्छ त त्यो नेपाल आमाको छातीमा हाँसी हाँसी खुन बगाउन पनि र बग्न पनि बगाउन पनि तयार छ। अब कहिले पनि मूलवासी मङ्गोलहरूले अर्काको दासी भएर बस्न चाहँदैन। त्यो देश हाम्रो हो र हाम्रो अमर यो पुरुष Nepali Nelson Mandela founder president यो पुरुष अमर गोपाल गुरुङज्यूले भन्नुभएको छ, political is the master key of all luck भन्नुभएको छ। कुनै पनि तिमीहरूको हातमा चाबी भयो भनेर तिमीहरूको प्रशासन सबै हुनेवाला छैन। अब त्यो बन्द भएको ढोकाहरू सबै खोल्ने चाबी हो, त्यो चाबी हाम्रो हातमा हुनुपर्छ मात्र भनेको हौ। र सबैले जनचेतना छर्नुहोस्, मङ्गोल मूलवासीको लागि अधिकारको लागि लड्नुहोस्, अनि मात्रै तपाईँले न्याय पाउनुहुन्छ, अनि मात्रै तपाईँको संस्कार। एउटा राईले मात्रै संस्कार संस्कृति जोगाएर पुग्दैन। हामी सम्पूर्ण मूलवासी मङ्गोलहरूको संस्कार संस्कृति जगेर्ना गर्नलाई, आफ्नो अस्तित्व जगेर्ना गर्नलाई मूलवासी मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको दर्शन अगाडि बढिएको छ। किनकि राज्य सत्ताबाट हेपाइत छ। कुनै पनि राज्य सत्ताले हाम्रो किराँतीलाई मात्रै भनेर कुनै पनि राज्यबाट कुनै पनि आर्थिक सङ्कलन छुटाउँदैन, कुनै पनि बुद्धलाई छुटाउँदैन, कुनै पनि बुद्ध धर्मलाई छुटाउँदैन, कुनै पनि इसाईलाई छुटाउँदैन, कुनै पनि छुटाउँदैन। तिनीहरूको हिन्दू राष्ट्रको लागि हिजो 30 मान्नुभयो नि, त्यो सबै राज्य कोषबाट पैसा छुटिएको छ। यिनीहरूलाई छ। यिनीहरू पढ्दाखेरि के भनेर हामीलाई पढाएको छ? Are you are farmer हो मिस्टर गुरुङ भनेको छ। Are you are farmer हो mister Brahman, you are student, you are doctor pilot भनेर पढाएको छ। कहाँबाट हामीले सिक्ने राणा साहब भट्टराईको कोइराला इतिहास पढेर भन्नुहोस्। अब जाग्नुहोस् यो देशमा। अनि इसाईको बारे भनेको छ, इसाई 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 क्रिस्चियन भन्नुभएको छ। तपाईँ जति पनि विदेशी आर्यहरूले इसाई नेपालमा पहिला धर्म भित्राउने को हो? प्रमाण देखा पहिला। याद छ के हो इसाई भने कसले उलेको इसाई नेपालमा? तेरो बाउलाई पहिला गएर सोध, नेपालमा इसाई भित्राउनु को बुझेस्? हिजो तल्लो जात माथिल्लो जात छुवाछुत भेदभाव, हिजो रुकुममा 6-6 जना हाम्रा मङ्गोलहरू मारियो, झन्डा फरफराएका थिए, खोइ त्यसको सम्मान भयो? दलित मऱ्यो भनेर त्यहाँ मारेको तैँहरूले होइनस्? अब राज्यसभाबाट चाहिँ षड्यन्त्र गरेर जोगाउनु खोज्ने तैँहरू होइनस्? खोइ जात जाति छुवाछुत भेदभाव गर्ने को गुन्डा हो तिमीहरू? है चल्यो भन। हिजो नेपालमा इसाई भित्राउने तेरो बाउलाई पहिला गएर सोध, तेरो बाउलाई सोध, तेरो बाउलाई सोध, 1 2 3। अनि तल्लो जात माथिल्लो जात भेदभाव गरिसकेपछि कहाँ जान्छ त? अन्य अत्याचार भएपछि इसाईमा जान्छ, आफ्नो नैसर्गिक अधिकार हो, बुझेस्? पहिला कुरो नेपालमा इसाई भित्राउने तँलाई प्रमाण दिउँ। नेपालको विश्वविद्यालयमा को कोले छलफल गरेर उल्याएको थियो थाहा छ तँलाई? डलरको खेती गर्ने को थियो पहिला तँलाई थाहा छ? तेरो बाउ हो, तेरो बाउ, तेरो बाउ, तेरो बाउ साईभानु पाण्डे, फादर शर्मा, रमेश तिमिल्सिना हो, बुझेस्? फादर शर्मा, रमेश तिमिल्सिना, साईभानु पाण्डे हो। त्यो शर्माले सिक्किम, दार्जिलिङ, आसाम भुट्दै लगे। साईभानु पाण्डे र फादर शर्माले नेपालको अधिराज्य कुना कुना कन्दरामा इसाई बनाए तेरै बाउले, बुझेस्? किन हत्या अत्याचार थोक गुवाए सबैजना। आफ्नो यो डेमोक्रेसी भएको देशमा आफ्नो लोकतन्त्र अधिकार हुनुपर्छ। लोकतन्त्र हनन गर्ने गुन्डा साम्प्रदायिक राष्ट्रद्रोही गधाको बच्चा तिमीहरू होस्। म तँलाई ठाडो चेतावनी दिन्छु, बुझेस्? भोलिको दिनमा म जस्तो मङ्गोल त करोडौँ जन्मेर आइसकेको छ, याद गर। 77 जिल्ला कसरी कब्जा गर्नुपर्छ हामीलाई थाहा छ। त्यो political is the my thing in brain now everything you understand me? त गधाको बच्चाहरूको यो अन्त्य हामी हेर्न सक्दैनौँ। अब तिमीहरूको यो हक भयो, अत्याचार भयो, अब यो अत्याचारको अन्त्य गरिदिनुहोस् र त्यो ग्याल्जेन दोर्जे भाइलाई बिना शर्त रिहा गरिदिनुहोस् भने भोलिको दिनमा यो के हुन्छ त्यो समयले बताउँछ। सबै त राज्य सत्तामा बस्ने दुई तिहाई सरकारले तैँले लिनुपर्छ। हिजो नेपाललाई झिलिमिली बनाउँछु भनेर भएभरको धन सम्पत्ति ब्याङ्क लुट्ने, मान्छे मार्ने तै प्रचण्ड र बाबुराम होइन? जुन नेपालमा पहिलो लोकतन्त्रवादी डाक्टर गोपाल गुरुङको दर्शन चोरेर त्यही खेल खेलेको खोल ओढिएको डाक्टर बाबुराम भट्टराई प्रचण्ड होइन, राज्य सत्ताको ज्ञानीले होइन। तिमीहरूलाई थाहा थिएन त्यो आर्मी प्रशासनभित्र को थियो? ठोक भन्दाखेरि ठोक्ने मर्ने हाम्रै मङ्गोल थियो। पुलिसमा को थियो? ठोक मार भन्दाखेरि हाम्रै चिम्से थियो। सशस्त्रमा को थियो? ठोक भन्दाखेरि हाम्रै चिम्से थियो, आग थेप्से थियो। थाहा छ पोलिटिकल यिनीहरूको। अनि बाबुराम र प्रचण्डले भएभरको मूलवासी थ्याप्चेहरूलाई रुकुम र हुम्ला जुम्लाबाट उठाएर ल्याएर एकान्तमा भिडान गरेर 17,000 मङ्गोल कसरी मार्यो? इतिहास ताजा छ। ललितपुर, भक्तपुर, काठमाडौँको नेवारको टाउको त कति काटे कति काटे, नाक र कान मात्रै 18 धार्ने इतिहासमा छ ताजा। त्यो काट्ने पृथ्वीनारायण शाह हो कि होइन? कसरी राष्ट्र एकीकरण गर्नुभयो? गोर्खाको राजा ठुक्राएर आएर कसरी देशको एकीकरण भयो? युद्धको एकीकरण भयो कि राष्ट्रको एकीकरण भयो? 4 जात 36 वर्ण कसरी भयो? देखा यसको प्रमाण हामीलाई आज, बुझेस्? अनि जुनसुकै विषयबाट पनि पिएचडी गरेपछि डाक्टर हुन्छ, तर डाक्टरले विश्वमा मानवको उद्धार गर्ने काम गर्छ कि मान्छे मार्ने काम गर्छ? भन्नुहोस्, बुझ्नुहोस्। त्यहाँबाट डाक्टर बाबुराम भट्टराईले मान्छे मार्ने काम गरेको हो कि होइन? किन गर्यो? हाम्रो देशमा डाक्टर गोपाल गुरुङले यो देशका कुम्भकर्ण मङ्गोलहरू सुतिरहेका बिउँदै छ, अब सिद्ध्याउनु पर्छ भनेपछि ज्ञानेन्द्रसँग सम्पर्क थियो उनीहरूको, यसरी मारिएको थियो। तपाईँहरूको खोइ ब्रेन कति पढ्नु भएको छ तपाईँहरूले? पढ्नु भएको छैन भने अझै अध्ययन गर्नुहोस्। तर राणा साहब भट्टराई कोइरालाको इतिहास होइन, डाक्टर गोपाल गुरुङको किताबमा अध्ययन गर्नुहोस् अनि मान्छे भन्नुहुन्छ। म I want to challenge every world country. म यो च्यालेन्ज गरेर तिमीहरू मुला नेपालको त 20 जना बाहुनसँग त के विश्वसँग च्यालेन्ज गर्न सक्ने क्षमता आज मङ्गोलसँग छ। म च्यालेन्ज गर्छु तिमीहरूसँग, बुझेस्? अब हिजोको जस्तो चुप लागेर तिमीहरूको झोले, तिमीहरूको खाते, तिमीहरूको चाहिँ ब्याग भिरेर तिमीहरूले चुसेको हड्डी खाने मूलवासी मङ्गोल होइन। तिमीहरू मूलवासी मङ्गोलहरू हो, शेयर गर्नुहोस्।
तिमीहरू कुनै पनि चिम्चेहरूले कति दिन विदेशी साम्राज्यवादीहरूलाई छाना बनेर बस्दिनुहुन्छ। छाना तपाईहरुलाई त्यो छाना एक दिन यस्तो काली लागेर आउनेछ, चट्टान जस्तो भएर वायुमण्डल हुरी बतास आएर त्यो छाना उडाइदिन्छ एक दिन। हेर्नुहोस् मंगोलले। अनि त्यो बिना छाना भएको घरमा कसरी बस्नुहुँदो रहेछ तपाईँहरू? ए राज्यमा बस्ने दाजुभाइ हो, अब हेर्दै जानुहोस्, अब तपाईँहरूले देख्नुहुनेछ पावर मंगोलको के हो। हिजो अन्तर्राष्ट्रको लागि सीमा सुरक्षा गर्नको लागि ज्यान बलिदान दिनुभयो, अबको मंगोलहरूले आफ्नो राष्ट्र सर्वभौम सत्ता राष्ट्र स्वाधीनताको लागि ज्यान दिन तयार छ, ज्यान लिन तयार छ। तर यो भन्दै गर्दाखेरि तपाईहरुलाई मार्ने काट्ने हामीले गर्दैनौँ, अझै पनि गर्दैनौँ। तपाईहरुले यस्तै खालको सामाजिक सञ्जालमा सद्भावना फाड्नुहुन्छ भने अब तपाईहरुको दिन नजिकिँदैछ, गन्ती गर्नुहोस्। बोल्नु त बोल्नुभयो, तपाईहरुको शाखा सन्तान ब्याकग्राउन्डमा कति छ त्यसलाई पहिला स्थान दिएर राख्नुहोस्, ठाउँमा सदुपयोग गर्नुहोस्। नत्र म एकजना मर्ने बित्तिकै मेरो पछाडि भनेको लाखौँजना मसँग मंगोल छ। याद गर्नुहोस्, तपाईहरुको कुनै पनि एकजना बिउ नरहला नेपालमा, एकजना होस गर्नुहोस्। त्यसो हुनाले यो सामाजिक सञ्जालमा तपाईहरुको यो घमण्ड नदेखाउनुहोस्। तपाईहरु मान्छे बन्न छ भने सम्पूर्ण राष्ट्र स्वाधीनताको लागि मंगोलले आवाज उठाउँदा मंगोलप्रति कुनै दुस्साहस गर्नु नगर्नुहोस्। दुस्साहस गर्नु खोज्नुभयो भने तपाईहरुको दिन गन्ती गर्नुहोस्। अब हिजोसम्म हामीलाई यतिसम्म थिचोमिचो गर्नुभयो, आज हिजो 2062-63 को जनआन्दोलनमा मर्ने पनि त्यही मंगोल हो, आज मर्ने पनि त्यही मंगोल हो। हिजो कैलालीबाट 35,000 भोट लिएर त्यत्रो सत्यको इतिहास सबुत भएर आउने रेशम चौधरीलाई तिमीहरूले अहिले पनि जेलमा कुदिरहेका छस्। कति दिन कुद्दो रहेछ, कुद्दै गर, हेरौँला हामी को कसो जेलमा बस्नु पर्दछ भोलिको दिनमा हेर। अब फकाइ फकाइ लिएर संसद भवनमा लगेर शपथ ग्रहण खाने बेलामा उसलाई जेल हाल्ने तै होइनस्, तै जेलमा परेको त बाहुनको डाकालाई फुलमाला स्वागत गरेर ल्याउने तै गराएको बच्चा होइनस्। हो हेर्दैछ अबको दिनमा के हुन्छ र के गर्छ मंगोलहरूले, त्यो समय आउँदैछ, याद गर। र अन्त्यमा मैले धेरै बोले होला, कुनै कमी कमजोरी भए सम्पूर्ण मूलवासी मंगोल दाजुभाइ तथा दिदीबहिनीहरूले माफ दिनुहोला। र आर्यन दाजुभाइहरूलाई मेरो च्यालेन्ज भयो, यति मात्रै होइन, भोलि मातृभूमि स्वाधीनता राष्ट्रमाथि नेपाल आमाको छातीमा हाँसी हाँसी अगाडि बढेको दिन हेर्दै जालास् के हुन्छ हालत। Okay, you understand me? Catching your brain, this is my lecture with you, talk to with me. Okay, गधाको बच्चा हो, कुकुरको बच्चा हो, हत्यारा हो, गुन्डा हो। प्रचण्डले 10 वर्ष जनयुद्ध गर्दाखेरि त्यो भक्तपुरको हाम्रै मंगोल दाजुभाइ समुदायको एकजना नेवारको 22 करोडमा 22 लाखको गाडी चोरेर 22वटा प्लेट 25वटा प्लेट फेर्दै गन बोकेर हिँड्ने त्यो गुन्डाहरू होइनस्। है, तिनीहरूलाई किन कारबाही गर्दैनस्? हिजो 10 वर्ष जनयुद्धमा हुलेर राष्ट्र बनाउँछु भन्दाखेरि हिँडेका ती असक्षम भएका अपाङ्गहरू कसरी रोको छ? खोइ तेरो दया, खोइ माया। आज देशलाई स्विजरल्यान्ड बनाउँछु भन्छस्, अहिले हिजो 9-9 महिनामा सरकार चेन्ज गर्दै 25 बुँदे सम्झौता गर्ने तोही गुन्डा होइन, प्रचण्डे होइन। त्यो 25 बुँदे सम्झौता गरेर के के गरेर नेपाल संसद भवनमा उल्लङ्घन गरेर जनतालाई देखायो। सबै देश खोला नाला हिमाल पहाड तराई बेच्ने तिमीहरू होइन। अनि 9 महिना पछाडि फेरि तै जिब्रो डढेको शेरबहादुर देउपाले 8 बुँदे सम्झौता गरेर 350 हेक्टर जमिन ओखटिएर कोशी बाँध बन्द गर्नको लागि इन्डियालाई बुझाएर आएको होइन। ए गुन्डा हो, त्यसलाई किन गर्दैनस् कारबाही भन्, पहिला यसको जवाब दे। 11वटा चाहिँ जिल्ला चाहिँ डुबानमा पर्थ्यौँ हामी, सम्पूर्ण मान्छे मर्थ्यौँ त्यहाँ। ल बनाएर देखा त, अब साम्राज्यवादी एकल तानाशाही देशद्रोही राष्ट्रघाती डाका हो, तिनीहरूको लागि आवाज नउठाउन सक्ने आज मंगोलले एउटा झन्डा आफ्नो पृथक इतिहासमा बनाइएको झन्डा छ। तिमीहरूको त पुत्ला मात्रै जलाइएको छ, पुत्ला त के विश्वको शक्तिशाली राष्ट्रको मन्त्री प्राइम मिनिस्टरको जल्छ। तमुलाहरू कोष तैँले अन्त्य गरेको छस्, अब त त्यो पुत्ला मात्रै होइन, तिमीहरूको अब जिन्दगी नै जल्ने दिन आउँदैछ। कति लुटेको छस् देशमा, कति लुटेको छस्। हामीले एक दिनमा 5 करोड पठाएको रेमिटेन्स कहाँ जाँदैछ? एउटा नाकाबाट 3 किलो 12 करोड उठेको त्यो देशको पैसा कहाँ जाँदैछ? प्रत्येक साग बेच्नेदेखि लिएर गिलास धुनेको कर उठाएको पैसा कहाँ जाँदैछ? कुन ब्याङ्कमा थोपर्दैछस्? खोइ खोज तलास। अब याद गर, अब याद गर, एक एक रुपियाँ फुटेको लाल कौडी तिमीहरूले 240 वर्षदेखि लुटेको सम्पत्ति कहाँ लाग्छस्? त्यो एक एक मंगोल नेसनल अर्गनाइजेसनले भोलि राष्ट्र चलाएको दिन, मंगोल नेसनल अर्गनाइजेसनले भोलि सत्ता ल्याएको दिन, तिमीहरू विश्वको जुनसुकै कुनामा गएर बस, एक एक रुपियाँ हामी छोड्नेवाला छैन। बुझेस्? तेरो शाखा सन्तान मैले गरेको, त्यो मेरो बाउले गरेको भनेर तिमीहरूले धर पाउनेवाला छैनस्। याद गर यो कुरा, याद गर। आज त्यो रुकुम रोल्पादेखि तराई क्षेत्रमा हेर, त्यहाँनिर एकजना तुइनमा नानीको आमाले डोकोको भारी बोकेर बच्चा काखमा चेपेर कसरी हिँडेको छ? खोइ त्यहाँनिर कहाँ लग्यो त्यो बजेट पैसाहरू? त्यहाँ किन बनाइएन? कहाँनिर धेरै विकास भयो? 10 वर्ष जनयुद्ध गरेर आइस, कहाँनिर विकास भयो? सबै घरको परिवारलाई सदस्यदेखि मन्त्रीदेखि संसददेखि राजदूत सबै बनाउने तिमीहरूको चलखेल यो मात्रै हुन्छ। तिमीहरूको एकल तानाशाही साम्राज्यवादी हिन्दूवादीहरू अब टेक्दैनस्। मूलवासी मङ्गोल अब झुक्दैन। हिन्दू अतिवाद मुर्दाबाद, मूलवासी मङ्गोल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हेर्दैछ, अमर रहन् डाक्टर गोपाल गुरुङ, अमर रहन् डाक्टर गोपाल गुरुङ, अमर रहन् डाक्टर गोपाल गुरुङ। डाक्टर गोपाल गुरुङको असली सिपाही निर्भय कौमुदी याद गर्दैछ, बुझेस्? यो छातीमा लाख गोली हान, त्यो गोली उल्टो फिर्काएर तेरो कोपडीमा घोच्नु सकिन भने मेरो बाउको छोरो होइन। याद गर, बुझेस्? तँ गधाको बच्चाहरूले यतिसम्म अन्याय अत्याचार गरेको छस्, तेरो निम्ति आज हामीले मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढाउँदा यस्तो तिमीहरूले अन्याय अत्याचार नगर। र म धेरै बोले होला, अब म यति भन्दै तपाईँहरू समक्षबाट म बिदा लिन चाहन्छु। अहिलेको लागि तपाईँहरू माझबाट कुनै कमी कमजोरी गल्ती भए माफ दिनुहोला। सम्पूर्ण मेरो फेसबुक लाइभमा जोडिएर आउनुहुने सम्पूर्ण मूलवासी मङ्गोल आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सम्पूर्णलाई सलाम गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। त्यसो हुनाले चाहिँ अब तिमीहरूले बुझ्नु धेरै छ। अब विदेशी साम्राज्यवादी हो। पहिला म नम्बर 1 लास्टमा के भन्न चाहन्छु भने ग्याल्जेन दोर्जे भाइको लागि बिना शर्त रिहा गर। पहिला केक काट्नेलाई अनि छातीमा झन्डा जलाउनेलाई अनि देशको सीमा सुरक्षा बेच्नेलाई पहिला कारवाही गर, अनि हाम्रो ग्याल्जे भाइलाई कारवाही गर, अनि मात्रै हामी सहनेछौँ। नत्र भए यो विस्फोट भएको मूलवासी हो, अब ज्वालामुखी हो, चट्टान हो। न त अहिले त्यो आँधीले रोक्छ, न बाढीले रोक्छ, न तेरो गोलीले रोक्छ, न तेरो बोलीले रोक्छ। अब मङ्गोललाई मूलवासी मङ्गोल झुक्दैन। साम्राज्यवादी हिन्दू मुर्दाबाद, मूलवासी मङ्गोल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमर रहन् डाक्टर गोपाल गुरुङ। जय मङ्गोल, जय भूमिपुत्र भन्दै म तपाईँहरू माझबाट अहिले लाइभबाट बिदा हुन्छु। सम्पूर्णमा जय मङ्गोल, जय भूमिपुत्र।